नमस्कार, यो हो कार्यक्रम कानुनका कुराहरु। म कार्यक्रम सञ्चालक राजु खत्री यो कार्यक्रम लिएर उपस्थित भएको छु। सर्वप्रथम म यहाँहरू सबैलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरूले यो कार्यक्रम अधिवक्ता राजु खत्री नामको फेसबुक पेज तथा युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। त्यस्तै फेसबुकमा पनि यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। नेपालको कानुनका सम्बन्धमा अधिकभन्दा अधिक जानकारी दिने तथा उक्त जानकारीलाई निशुल्क रूपमा यहाँहरू समक्ष पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालित छ। यहाँहरूले यो कार्यक्रम हेरेर यो कार्यक्रमका बारेमा प्रतिक्रिया जनाइदिनुहुनेछ भन्ने पनि आशा गर्दछु र यहाँहरूलाई लागेको जिज्ञासा यस कार्यक्रमका सम्बन्धमा लागेका कुराहरू समेत कमेन्ट बक्समा लेखिदिनु भयो भने यहाँहरूको प्रश्नहरूलाई आगामी कार्यक्रमहरूमा हामी सम्बोधन गर्नेछौँ अर्थात् यहाँहरूको प्रश्नको उत्तर दिने प्रयास गर्नेछौँ भनेर म यहाँहरूलाई जानकारी दिन चाहन्छु। र लागौँ अब कार्यक्रमतिर। अन्य भूमिका नमारिकन अधिक से अधिक यहाँहरूले यो कार्यक्रमबाट लाभ उठाउनुहुनेछ भन्ने उद्देश्यका साथ हामी विषयवस्तुतिर प्रवेश गर्दैछौँ। हामीले हरेक श्रृङ्खलामा एक एकवटा एक एक विषयका सम्बन्धमा छलफल गरिआएका छौँ। आजको यस श्रृङ्खलाको विषय रहेको छ अपुताली सम्बन्धी कानुनी व्यवस्था। नेपालको देवानी संहिताको परिच्छेद 11 मा अपुताली सम्बन्धी कानुनी व्यवस्था छ। परिच्छेद 11 बाट र दफा 237 देखि 250 सम्म यो अपुतालीका सम्बन्धमा व्यवस्था रहेको छ। यो अपुताली भन्ने कुरो हाम्रो समाजमा, हाम्रो गाउँघरमा, हाम्रो सोसाइटीमा, यो हाम्रो टोलमा एकदमै जल्दो बिल्दो विषयको रूपमा रहेको छ। यानि केही न केही रूपमा कोही न कोही काहीँ न काहीँ अपुतालीका कुराहरू आएकै हुन्छन् र हामीले अपुतालीका कुराहरू सुनेकै हुन्छौँ। र कोही कसैले बस्दाखेरि होस् अर्थात् कुरा गर्दा अपुतालीका सम्बन्धमा छलफल गरेका हामी सुन्छौँ। जसरी अंश, सम्बन्ध विच्छेद, पारिवारिक कानुनहरू महत्त्वपूर्ण छन्, यो अपुताली पनि महत्त्वपूर्ण कानुनको विषय हो। यसलाई हाम्रो साबिकको मुलुकी ऐनदेखि नै अपुतालीका सम्बन्धमा अझ त्यहाँभन्दा पनि अगाडि यो यसको सुरुवाती चरण दयाभाग मिक्ताक्षरादेखि नै हामीले यो अपुतालीका सम्बन्धमा चर्चा गरी आएका हौँ। यो अपुतालीको लामो इतिहास पनि रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। अब हाम्रो कानुनी व्यवस्था चाहिँ के छ भनेदेखि दफा 237 मा कसैको मृत्यु भएमा अपुताली खुल्ला हुने भन्ने व्यवस्था छ। कोही मानिसको मृत्यु भयो भनेदेखि अपुताली खुल्ला हुन्छ। यो अपुताली हुनलाई उसको सन्तान हुनु नपर्ने, हुनुपर्ने नपर्ने यस्ता कुरा भन्दा पनि जब कोही मान्छेको मृत्यु हुन्छ, मान्छे परलोक हुन्छन्, त्यसपछि अपुताली चाहिँ खुला हुन्छ। अनि के हो त अपुताली भन्ने कुरो हाम्रो जल्दो बल्दो विषयको रूपमा रहेको छ। अपुताली भन्नाले मृतकको ऋण, धन र सम्पत्ति सम्बन्धी दायित्व र अधिकार कानुन बमोजिम हकवालामा सर्ने कार्य सम्झनु पर्दछ भनेर 237 दफा 237 को स्पष्टीकरणमा उल्लेख गरिएको छ। यो परिभाषा अनुसार अपुताली हुनको लागि के के चाहियो त भन्दा कुनै व्यक्तिको मृत्यु हुनु पर्यो, मृत्यु नभइकन अपुताली खुला हुँदैन। त्यसपछि निजको नाममा चल अचल सम्पत्ति हुनु पर्ने हो, त्यस्तो सम्पत्तिमा निजको निर्विवाद हक हुनु पर्यो, निजका जीवित हकवाला हुनु पर्ने, हकवाला पनि जीवित हकवाला हुनु पर्यो। त्यसपछि गएर 238 मा के भन्छ भनेदेखि अपुताली खुल्ला भएमा नजिकको हकवालाले अपुताली पाउने छन् भन्ने कुरा उल्लेख छ। अपुताली पाउने हकवालाको प्राथमिकता क्रम दफा 239 मा व्यवस्था गरिएको छ। एउटा पहिलो प्राथमिकतामा रहेको व्यक्ति भएसम्म अरूले अपुताली पाउँदैनन्।
एउटै क्रममा धेरैजना भएमा बराबर अपुताली प्राप्त गर्नेछन्। कुनै क्रमको कसैको लिन नचाहेमा सोही क्रमको अरूले लिन पाउँछन्। कसैले अपुताली लिन भन्न पनि पाउँछ, त्यो नलिएको अपुताली सोही क्रमका अन्य अंशिदारहरूले पाउँछन्। कुनै क्रमको सबैले लिन नचाहेमा पछिल्लो क्रममा जाने, कसैले लिन भन्यो भनेदेखि त्योभन्दा पछिल्लोले अपुताली प्राप्त गर्दछ। त्यस्तै अंश लिई टाढाको हकवालासँग बसेको अवस्थामा मृत्यु भएमा सँग बसेको टाढाको हकवालाले अपुताली पाउने। अंश लिई टाढाको हकवालासँग बसेको अवस्थामा मृत्यु भएमा सँगै बसेको टाढाको हकवालाले अपुताली पाउने भन्ने व्यवस्था 240 मा छ। टाढाको हकवालाले स्याहार सम्भार गरेको भए सोही हकवालाले अपुताली पाउने भन्ने व्यवस्था 241 दफामा गरिएको छ। त्यस्तै सगुलको हकवालाले स्याहार नगरी अंश लिई भिन्न भएको हकवालासँग बसेको भए भिन्न भएको हकवालाले अपुताली पाउने भन्ने व्यवस्था 242 मा गरिएको छ। त्यस्तै हकवालाले स्याहार सम्भार नगरी अन्य व्यक्तिले गरेको भए त्यसरी स्याहार सम्भार गर्ने व्यक्तिले अपुताली पाउने भन्ने व्यवस्था हाम्रो देवानी संहिताको 243 मा गरिएको छ। त्यस्तै अपुताली स्वीकार गर्न कर नलाग्ने भन्ने व्यवस्था 244 मा छ। कसैले म अपुताली लिँदिनँ अर्थात् मलाई अपुताली चाहिँदैन, अरू कसैले अपुताली लिएर खाए हुन्छ भनेर मन्जुरी गर्यो भने पनि अपुताली स्वीकार गर्न कर नलाग्ने भन्ने हाम्रो कानुनी व्यवस्था हो। स्वीकार नगरेमा अपुताली परेको 3 वर्षभित्र जिल्ला अदालतलाई लिखित जानकारी दिनुपर्नेछ भन्ने यो हाम्रो नवीनतम व्यवस्था हो। त्यसपछिको क्रममा रहनेले अपुताली पाउने, अपुताली नलिएमा पनि हकवालाले सद्गत गर्नुपर्ने। यो काजक्रिया चाहिँ अपुताली लिन्छु लिँदिनँ भनेर भन्न पाइँदैन। काजक्रिया गर्ने कुरामा अपुताली नलिए पनि काजक्रिया व्यक्तिको काजक्रिया गर्नुपर्छ, त्यतिकै छोड्न पाइँदैन। अर्को रिसिबी वा अपुताली खाने बदनियतले ज्यान लिने अपराध गरेमा निज र निजको हकवाला समेतले मृतक र निजका हकवालाको अपुताली नपाउने। यदि अपुताली पर्छ भन्ने बदनियतले ज्यान लिने अपराध गरेमा, ज्यान लिने किसिमको अपराध, कुनै किसिमको ज्यान मार्ने उद्योग गरेमा, ज्यान मारेमा, अपराधिक गरेमा, यस्तो अवस्थामा उसले अर्थात् उसका नजिकका उसका हकवालाले समेत अपुताली प्राप्त गर्दैनन्। यो हाम्रो कानुनी व्यवस्था दफा 245 मा छ। अपुताली पाउने व्यक्तिको दायित्व तथा अधिकार पनि कानुनले तोकिदिएको छ। यो व्यवस्था दफा 246 मा छ। सद्गत र क्रिया गराउनु पर्ने, ऋण भुक्तानी गर्नुपर्ने, अपुताली खानेले ऋण पनि तिरिदिनु पर्ने हुन्छ। त्यस्तै लगानी गरेको ऋण धनमा निजको अधिकार हुने, लगानी गरेको ऋण पनि उस निजको अधिकार हुन्छ, धन पनि निजको अधिकार हुन्छ। अरूले सद्गत र क्रिया गरेको भएमा सोको खर्च र थप 25% रकम क्रिया गर्नेलाई दिनुपर्ने। त्यो अपुताली खानेदेखि बाहेक अर्को कसैले क्रिया गर्यो भनेदेखि सोको खर्च र त्यसमा प्लस 25% रकम गरेर अपुताली खानेले तिर्नु बुझाउनु पर्छ। अपुताली खानेले अरूबाट सद्गत र क्रिया गराएको भएमा सोको वास्तविक खर्च भर्नुपर्ने। साहुले अपुताली खानेबाट मृतकलाई दिएको ऋण तथा दायित्व भराइ लिन सक्ने भन्ने व्यवस्था 247 मा छ। तर अपुतालीको सम्पत्ति बराबर मात्र हुने भन्ने व्यवस्था छ। अपुताली स्थानीय तहमा जाने अवस्थाहरू कहिलेकाहीँ के छ भनेदेखि यो अपुताली चाहिँ स्थानीय तहमा पनि जाने गर्दछ। अपुतालीको सम्पत्ति स्थानीय तहको हुने दफा 248 मा छ। मृतकका कुनै पनि हकवाला नभएमा भएमा पनि अपुताली स्वीकार नगरेमा, कसैले म अपुताली स्वीकार गर्दिनँ भनेर भन्यो भनेदेखि त्यो पनि के हुन्छ त भन्दा स्थानीय निकायमा जान्छ। कति हुने? सद्गत र क्रिया खर्च कटाई साहुको ऋण भए सो भुक्तानी गरी बाँकी सम्पत्ति रहेमा स्थानीय तहको हुने। यसरी स्थानीय तहलाई पनि अपुतालीको हकदारको रूपमा कानुनले व्यवस्था गरेको छ। कसरी हुने त भन्दा सद्गत गर्नेले तुरुन्त स्थानीय तहलाई जानकारी दिनुपर्ने। स्थानीय तहले सम्पत्तिको मुचुल्का बनाई स्थानीय प्रशासनमा पठाउने। स्थानीय प्रशासनले हकवालाको नाममा 3 महिने सूचना जारी गर्ने। सो म्यादभित्र नआएमा पत्रिकामा 35 दिने सूचना जारी गर्ने भन्ने व्यवस्था छ। त्यस्तै हकवाला आए सद्गत खर्च कटाई सम्पत्तिको 10% लिई अरू हकवालालाई दिने। हकवाला नआए सद्गत खर्च सम्बन्धित व्यक्तिलाई दिई बाँकी सम्पत्ति स्थानीय तहको हुने। त्यस्तो सम्पत्ति सार्वजनिक हितमा प्रयोग गर्ने। स्थानीय निकायले नै अन्य अन्यमा यसलाई खर्च गर्न पाउँदैन। त्यस्तै विदेशीको अपुताली परेमा दफा 249 मा व्यवस्था गरिएको छ। दफा 239 मा विदेशी नेपालभित्र मृत्यु भएको विदेशीको नेपालमा सम्पत्ति भएमा भन्ने व्यवस्था छ। नेपालमा सम्पत्ति भयो भनेदेखि विदेशीको के हुन्छ त भन्ने कुरो यहाँ उल्लेख यो कानुनमा कानुनी रूपमा नै उल्लेख छ। सद्गत गर्ने वा हर हिसाब राख्नेले तुरुन्त स्थानीय तहलाई सूचना दिने। स्थानीय तहले सम्पत्तिको मुचुल्का तयार गरी जिल्ला प्रशासनमा पठाउने। जिल्ला प्रशासनले गृह मन्त्रालयलाई जानकारी दिने। गृह मन्त्रालयले कूटनीतिक माध्यमबाट हकवालालाई 4 महिनाको सूचना दिने। कूटनीतिक सम्बन्ध नभएको मुलुकको विदेशीको हकमा 6 महिनाको सूचना दिने। अंग्रेजी दैनिक पत्रिका र गृह मन्त्रालयको वेबसाइटमा प्रकाशित गर्ने। सो म्यादमा हकवाला उपस्थित भए सद्गत खर्च कटाई सो सम्पत्तिको 10% रकम लिई सम्पत्ति फिर्ता दिने। हकवाला नआएमा सो सम्पत्ति स्थानीय तहको जिम्मामा दिने, त्यसलाई सार्वजनिक हितमा प्रयोग गर्ने भन्ने हाम्रो व्यवस्था हो। यो व्यवस्थामा यो अपुताली सम्बन्धमा संहिताले के परिवर्तन गर्यो त, साबिक मुलुकी ऐन र अहिलेको परिवर्तन के छ त भन्ने कुरा म यहाँ केही कुराहरू राख्न गइरहेको छु। के छ भनेदेखि अपुतालीको स्पष्ट परिभाषा भएको थिएन साबिकको मुलुकी ऐनमा। अहिलेको यो संहितामा स्पष्ट परिभाषा गरिएको छ। अपुताली पर्ने अवस्थाको चितान गरिएको छ, कस्तो अवस्थामा अपुताली पर्छ भनेर त्यसको चितान गर्ने काम पनि यसमा भएको छ। अपुताली पाउने हकवालाको प्राथमिकता क्रममा परिवर्तन साबिकमा भएको व्यवस्थामा यो परिवर्तन भएको हो। एकभन्दा बढी पत्नीको अवधारणालाई अस्वीकार गरी अपुतालीको प्राथमिकता क्रम निर्धारण गरिएको छ यो संहितामा। अपुताली पाउने हकवालाले लिन नचाहेमा अपुताली परेको 3 वर्षभित्र जिल्ला अदालतलाई अनिवार्य सूचना दिनुपर्ने र त्यसपछि मात्र दोस्रो प्राथमिकताको क्रममा जाने। अपुताली पाउनेको अधिकार र दायित्व समेत स्पष्ट निर्धारण गरिएको छ। हकवाला वा पालन पोषण गर्नेले अपुताली नलिएमा स्थानीय तहमा जाने भन्ने यो नवीनतम व्यवस्था हो। स्थानीय तहमा गएको अपुतालीको सम्पत्ति सार्वजनिक हितमा मात्र प्रयोग गर्नु पर्दछ। अन्य हितमा स्थानीयले प्रयोग गर्न, स्थानीय निकायले प्रयोग गर्न पाउने व्यवस्था छैन। अपुतालीको सम्पत्ति नेपाल सरकारको नहुने, भेषधारीको अपुताली नहुने, भेषधारीहरूको अपुताली नहुने भन्ने व्यवस्था छ। विदेशीको अपुतालीको सम्बन्धमा विस्तृत व्यवस्था गरिएको छ। यसरी अपुतालीको सम्बन्धमा नेपालको देवानी संहितामा यी व्यवस्थाहरू रहेका छन्। यसर्थ हामी यो अपुताली परेको अवस्थामा यी कानुनको अधीनमा रहेर हामी अपुतालीको व्यवस्थापन गर्न सक्दछौँ र व्यवस्थापन गरी आएका पनि छौँ। अब नवीनतम कानुन, नयाँ कानुन लागू भएपछि नयाँ कानुन अनुसार नै अपुतालीको व्यवस्थापन गर्नु पर्दछ। यी भए नेपालको कानुनी व्यवस्था। यी व्यवस्थाका सम्बन्धमा यहाँहरूलाई यहाँभन्दा अझ बढी जानकारी चाहिएमा अर्थात् यसको सम्बन्धमा अन्य केही कुराहरू बुझ्नु परेमा अर्थात् यहाँहरूले यो मैले यो कार्यक्रममा जसरी भने यहाँहरूले यसै रूपमा सही रूपमा बुझ्न सक्नु भएन भने यहाँहरूले कमेन्ट बक्समा गएर यहाँहरूले आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ र त्यसको म जवाफ दिने नै छु। अझ मैले सम्भव भएसम्म अर्को कार्यक्रममा यहाँहरूको प्रश्नसहित म समावेश गर्ने जमर्को गर्नेछु। हस् त, अर्को कार्यक्रमसम्मको लागि म यो कार्यक्रमबाट बिदा माग्दछु। हस्, नमस्कार, जय नेपाल।